केही गर।
भोलिको त यो टाउकोमा चोट लागेको छ गरेको।
पछि फोनै उठाएनन्, केही गरेनन्।
जाने त गइगयो, बस्ने आउने त आउने।
बाटो देखाउनु, ठ्याक्कैको देखाउन, 2 वर्षको 1 वर्षको देखाउन।
मर्या त खान छैन।
त्यही होला भन्छ तिम्रो। जसै आउँदैन बस्दिन नभए।
पिरो छैन, माथि बनिने।
भइसक्यो दा हिजो।
हुँदै हुन्छ त।
3 किलो पनि त ताजी गइल जेठमा 1 क्विन्टल चुप पर अहिलेसम्म गर्छु जुदारी फुली छोरा न गाजे टुक्को दिन ढलेछ र हामी दुई बेत बिहा दुई बेत बिहा बलाई बलाई खेती पछि।
भोलि एकदम भोलि बोका लागेर भोलि बाहिर सासै नत्र मरिन्छ भोलि यो पुछर।
भोलि काम भोलि पनि सक्दैन नसकिने भयो।
छिटो बनाउने हो नि त दामी। भैँसा भेटाल्नु।
अब यिनी दाउरा रोटाल्ने होला दाउरा। कोटल्या नसनाइका काकाले बम्निन ल्याएको थिएन आ कोटल्याल मरी
म पछि दुई
म मात्रै थियो टोटल त्यहाँ पोजे त मात्यो भयो कोल्या तल।
यो यही ज्या बदा हो।
बदा
ए
तर्खन खाली गई भाइ।
चार
त्यही भए त अनि यहाँ अब
अहिले दिने बेला छ यसरी पाल्न त
कबाट जानु परेन। निकाल्नु ठाउँ गइसक्यो। हामी जाने ठाउँ पो निकाल्नु।
निकाला भन्दा नि त्यहाँ त दाइ म सायद निकाला बाबा बस्नु ठाउँ गएको छु होला सायद।
सबैले गरेको काम त नि।
तर यो यस्तो
देश दुनियाँले हेर्छन् अनि।
फोटो खिचेर पैसा आउँछ हेर्नुहुन्छ अनि।
बल्ल नै भनेर गए हुँ त्यहाँबाट हिउँ चौकी डोका काभ्रे हाल्ने भनेर निकालेर मैले यहीँबाट आइपुगेँ।
अब अनि दसैँ आउला त।
म त बल्ल नै भनेर आएँ त्यहाँबाट बल्ल।
गोठचौरा माथि छ नि।
कहिले आउनुहुन्छ?
अब गइदिनु भएपछि ल्याउनु।
हाम्रो काका त्यहीँ छ नि।
त्यो मान्छेको नाममा
कि त्यहाँबाट हाल्नुपर्ने थियो।
हाल हाल त्यो हाल ल।
अहिले भनौँ। त्यो पैसा कहाँ गयो अब?
तर
त्यो भइसक्यो, त्यो ड्युटी भइसक्यो। हरामी त्यो ड्युटी हराम छ त्यो।
हेरिकन त्यही छ।
ए
त्यो बेलो बिसा बाहिर खन्ने छ माटो।
बाबा
केही छैन यसमा, केही।
हुन्छ, यता राख्छु। अहिले यति हल्का ऊ गलाउ निकाल्नु। हजुर, जानु न। जाँदैन होला। आगो मारिदिउ ठुलो मामी। हजुर।
भाइले भाइले गराइदियो ल मेरो भाइ धम्सु खाएको हेर्दा त कान्छा।
घोडा कसको?
घोडो मेरै हो।
अनि बसाइ आज कहाँ आउने हो त?
बसे कता हुने?
पुगिन्छ नि उहाँसम्म, ढोटा चौरसम्म।
ढोटा चौर तल 10सम्म पुग्यो होला।
10सम्म पुगिहाल्छ नि।